दर्शकबिनहरू स्वागत छ। वन रक्षक तथा गेम स्काउट तयारी वन रक्षक भाग 2 लिएर आइसकेका छौँ। भाग 1लाई अत्याधिक साथीहरूले मन पराइदिनु भएको छ, धेरैभन्दा धेरै साथीहरूले हेरिदिनु भएको छ र त्यसैको कारण पनि हामीहरू भाग 2 लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी जोडिन नबिर्सनुहोला। त्यस्तै पेजमा पनि नयाँ हुनुहुन्छ भने पेज फलो गरेर जोडिन नबिर्सनुहोला। आजको भिडियो सुरुवात गर्न चाहन्छौँ। हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, मोडल क्वेसन एन्सरहरू कस्तो लागिरहेको छ, कृपया कमेन्ट गर्न पनि नबिर्सनुहोला। र आजको भिडियो सुरुवात गर्न अनुमति चाहन्छौँ। आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1 अर्थात् क्वेसन नम्बर 1 मा रहेको छ, एक गाउँ उत्पादन मध्ये नेपाल सरकारले कफीको लागि कुन जिल्ला छानेको छ? एक गाउँ उत्पादन मध्ये नेपाल सरकारले कफीको लागि कुन जिल्ला छानेको छ? यसको सही उत्तर रहेको छ गुल्मी। त्यस्तै क्वेसन नम्बर 2, सेतो रगत हुने जीव कुन हो? सेतो रगत हुने जीव कुन हो? यसको सही उत्तर हो साङ्ला। सेतो रगत हुने जीव कुन हो त? साङ्ला। त्यस्तै क्वेसन नम्बर 3, पानीमा बिरुवा उमार्ने विज्ञानलाई के भनिन्छ? पानीमा बिरुवा उमार्ने विज्ञानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ हाइड्रोपोनिक्स। हाइड्रोपोनिक्स भनिन्छ। पानीमा बिरुवा उमार्ने विज्ञानलाई के भनिन्छ? त्यस्तै क्वेसन नम्बर 4, सरस्वतीको वाहन के हो? सरस्वतीको वाहन के हो? यसको सही उत्तर रहेको छ हाँस। क्वेसन नम्बर 5, एक सिङ्गे गैँडाको चोरी सिकारी के प्रयोजनका लागि हुन्छ? एक सिङ्गे गैँडाको चोरी सिकारी के प्रयोजनका लागि हुन्छ? यसको सही उत्तर रहेको छ खाग। त्यस्तै क्वेसन नम्बर 6, पुतलीका 640 प्रजातिमध्ये कति नेपाल रैथाने प्रजाति हुन्? नेपालका रैथाने प्रजाति हुन्। रैथाने प्रजाति चाहिँ 29 छन्। पुतलीका 640 प्रजातिमध्ये कति नेपालका रैथाने प्रजाति हुन् भन्ने क्वेसन छ। यसको सही उत्तर हो 29। र यो पुतलीका थपघटहरू चाहिँ हुने गर्छन्। त्यति बेला चाहिँ तपाईँहरू परीक्षामा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला। जस्तै चराको सङ्ख्या पनि अस्ति भर्खर बढिरहेको छ, तसर्थ पुतलीको पनि बढ्न सक्छन्। तसर्थ पनि तपाईँहरू त्यति बेला चाहिँ ख्याल गर्नुहोला। र अहिलेसम्मको स्थितिमा चाहिँ पुतलीका 640 प्रजातिमध्ये कति नेपालका रैथाने प्रजाति हुन् भन्दा 29वटा चाहिँ रैथाने प्रजाति छन्। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ, चरीबाघलाई अर्को के नामले चिनिन्छ? चरीबाघलाई अर्को नामले के चिनिन्छ? के नामले चिनिन्छ? यसको सही उत्तर हो सानो चितुवा। क्वेसन नम्बर 8, चौका कुन क्षेत्रमा पाइन्छ? चौका कुन क्षेत्रमा पाइन्छ? यसको सही उत्तर हो भावर। आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला, त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भिडियोलाई। त्यस्तै अब क्वेसन नम्बर 9, वन्यजन्तु सप्ताह कहिले मनाइन्छ? वन्यजन्तु सप्ताह कहिले मनाइन्छ? यसको सही उत्तर हो वैशाख 1 देखि 7 गते है। त्यस्तै क्वेसन नम्बर 10, गौरी गाईलाई अङ्ग्रेजीको नाम के हो? गौरी गाईको अङ्ग्रेजी नाम के हो? यसको सही उत्तर हो टर। गौरी गाईको अङ्ग्रेजी नाम के हो? टौर। यसको सही उत्तर टौर छ। गौरी गाईको अङ्ग्रेजी नाम के हो त? टौर छ। त्यस्तै जर्सी नम्बर 11 भन्न आयो। यसको क्वेसन नम्बर 11 मा रहेको छ, छाडा गाई बस्तुलाई थुन्ने घरलाई के भनिन्छ? छाडा गाई बस्तुलाई थुन्ने घरलाई के भनिन्छ? यसको सही उत्तर हो कान्जी हाउस। कान्जी हाउस है। यो आदि न हो, आदि अण हो यो। यसमा चाहिँ फुल भएको छ, तपाईँहरू त्यो ख्याल गर्नुहोला, कान्जी हाउस है। त्यस्तै क्वेसन नम्बर 12, भेडाको बच्चालाई के भनिन्छ? भेडाको बच्चालाई के भनिन्छ? छतौरो। त्यस्तै क्वेसन नम्बर 13, खाना खाएपछि रुने जनावर कुन हो? खाना खाएपछि रुने जनावर कुन हो? गोही। क्वेसन नम्बर 14, हात्तीको बच्चालाई के भनिन्छ? हात्तीको बच्चालाई के भनिन्छ? छावा। क्वेसन नम्बर 15, सबैभन्दा लाटो जनावर कुन हो? सबैभन्दा लाटो जनावर कुन हो? जिराफ। त्यस्तै क्वेसन नम्बर 16, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो त? विक्रम सम्वत 2030 सालमा। यो पहिलो राष्ट्रिय निकुञ्ज पनि हो, तपाईँहरूले ख्याल गर्नुहोला। त्यस्तै क्वेसन नम्बर 17, हिस्पिड खरायो कुनको पुच्छर हुन्छ कि हुन्न? हिस्पिड खरायोको पुच्छर हुन्छ कि हुन्न भन्ने क्वेसन आएको छ। यसको सही उत्तर हुन्छ हुन्न। त्यस्तै क्वेसन नम्बर 18, ध्वासे चितुवा वनमा पाइन्छ। ध्वासे चितुवा कस्तो वनमा पाइन्छ? यसको सही उत्तर रहेको छ सदाबहार वनमा। त्यस्तै क्वेसन नम्बर 19 मा रहेको छ, हात्तीमा समूहको नेतृत्व कसले गर्छ? हात्तीमा समूहको नेतृत्व हात्तीमा कसले गर्छ? हात्तीमा समूहको नेतृत्व कसले गर्छ भनेको छ। यसको सही उत्तर रहेको छ बुढी हात्ती। त्यस्तै आजको लागि अन्तिम प्रश्न अर्थात् क्वेसन नम्बर 20, परेवा बस्ने वासस्थानलाई के भनिन्छ? परेवा बस्ने वासस्थानलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ गन्ज। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला। यस्तै यस्तै मोडल क्वेसनहरू जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गरी जोडिन नबिर्सनु होला। त्यस्तै फेसबुक पेजमा हुनुहुन्छ भने पेजलाई फलो गर्नुहोला र हौसलाको लागि एउटा लाइक गर्नुहोला। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित राख्नुहोला। मोडल क्वेसन एन्सरहरूको लागि यस्तै यस्तै नोटहरूको लागि पनि हामीहरूलाई कमेन्ट गर्न नबिर्सनु होला। हस् त आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। फेरि पनि हामीहरू अर्को सेट लिएर उपस्थित हुनेछौँ। बाचासहित आजको लागि बिदा हुन चाहन्छौँ। हस् त धन्यवाद।